दर्शकहरू स्वागत छ न्युज 24 टेलिभिजनको नियमित प्रस्तुति कार्यक्रम 6 प्रश्नमा। गएको साता पूर्व अर्थमन्त्री एवं नेपाली कांग्रेसका प्रभावशाली नेता डाक्टर रामशरण महत विश्वका सर्वोत्कृष्ट अर्थमन्त्रीहरूमा छानिनु भएको छ। खास गरी भूकम्पपछि पुनर्निर्माणका लागि मित्र राष्ट्रहरूसँगको सहयोग जुटाउनका लागि गरिएको दाता सम्मेलनमा डाक्टर महतले गरेको योगदानबाट 4 खर्बभन्दा बढी सहयोग उठेको छ। डाक्टर महतलाई दिएको उक्त उपाधि देशकै लागि गौरव भनिएको छ। यस विषयमा कुरा गर्न हामीले आज डाक्टर महतलाई हाम्रो स्टुडियोमा निम्त्याएका छौँ। डाक्टर साहब स्वागत छ न्युज 24, बधाई छ यहाँलाई।
हजुर धन्यवाद। हजुर धन्यवाद।
कतिको महत्त्व राख्छ डाक्टर साहब यो?
निश्चय नै महत्त्व त राख्छ नै। एउटा अर्थमन्त्रीले एउटा सम्मान एसिया पेसिफिकको उत्कृष्ट अर्थमन्त्री 2015 सालको लागि र विश्वकै क्याटेगोरीमा पनि उत्कृष्ट भनेर एउटा संसारकै एउटा लिडिङ फाइनेन्सियल म्यागजिनले एउटा नाम दिनु, त्यो त मेरो लागि खुसीको कुरो हो। र एउटा अर्थमन्त्रीले चाहिँ नि अन्तर्राष्ट्रिय समुदायमा त्यहाँभन्दा बढ्ता सम्मान के प्राप्त गर्न सक्छ, यो त मैले सोच्दै नसोचेको कुरो हो। र साथै अर्को कुरो पक्ष के भने यो मैले मात्रै गरेको होइन, निश्चय नै मलाई सहयोग गर्ने अर्थ मन्त्रालय, योजना आयोग, सरकारका अन्य निकायहरू, त्यस बखतको सरकार, त्यसकारण त्यस बखतको सरकारको लागि पनि यो गौरवको कुरो हो कि चाहिँ नि हामीले जसरी अन्तर्राष्ट्रिय सहयोग जुटाउनको लागि प्रयास गऱ्यौँ र साथसाथै आर्थिक सुधार गर्नको लागि पनि भनेको छ। त्यस बखतमा आर्थिक सुधारका लागि जे जति प्रयास गऱ्यौँ त्यसको लागि अन्तर्राष्ट्रिय समुदायले पनि रिकग्निसन गर्यो, सम्मान गर्यो र चाहिँ नि भनेपछि त्यो त सरकारको लागि पनि गौरवको कुरो हो र देशको लागि पनि खुसी र गौरवको कुरो हो। किनभने विदेशमा जब इन्टरनेसनल म्यागजिनले नेपालको अर्थमन्त्रीलाई फलानुलाई यो भन्यो भनेर भन्ने बित्तिकै मलाई त त्यहाँ कसैले पनि चिन्दैनन्, संसारमा बाहिर कसले चिन्छन्, नेपालकै नाम आयो, नेपालको सरकारको लागि आयो, त्यसैले देशको लागि पनि यो खुसीको कुरो हो। त्यस कारण नेचुरल्ली यसले निकै महत्त्व राख्दछ।
जस्तै यसअघि भारतका अहिलेका राष्ट्रपति प्रणब मुखर्जी योजना आयोगको उपाध्यक्ष हुँदाखेरि प्रणब मुखर्जी तपाईँ पनि नेपालको योजना आयोगको उपाध्यक्ष हुनुहुन्थ्यो र अर्थमन्त्री हुँदाखेरि अर्थमन्त्री हुनुहुन्थ्यो। उहाँले आफ्नो अर्थमन्त्री कालमा एसिया पेसिफिक क्षेत्रको उत्कृष्ट अर्थमन्त्री भनेर उहाँले नि त्यो पुरस्कार पाउनुभयो। खास गरी यो छनौट गर्ने प्रक्रिया के हुन्छ?
होइन, अब यो छनौट गर्ने प्रक्रिया त उनीहरूलाई नै थाहा होला। उनीहरूले मलाई लेखेको चिठीमा यो विश्वका विभिन्न ब्याङ्कर्सहरूसँग फाइनेन्सियल सर्भेको आधारमा गरेको, सर्भेको आधारमा ब्याङ्किङ क्षेत्रको सर्भे र साथसाथै चाहिँ नि इकोनोमिस्टहरूको, विश्वका इकोनोमिस्टहरूको सर्भेको आधारमा चाहिँ नि हामीले यो निर्णय गरेका हौँ, तपाईँलाई बधाई छ भनेर चाहिँ नि मलाई पत्र आएको हो। त्यसकारण चाहिँ नि उनीहरूले सर्वेक्षण गर्छन्, त्यो सालमा अलिकति महत्त्वपूर्ण कामहरू के भएको छ, कुन अर्थमन्त्रीले के नयाँ काम गर्यो, के महत्त्वपूर्ण काम गर्यो, के इपोक मेकिङ, के माइलस्टोन गर्यो भनेर भन्दाखेरि सर्वे गर्दाखेरि नेपालको अर्थमन्त्रीले जसरी चाहिँ यो अन्तर्राष्ट्रिय समुदायलाई तुरुन्तै भूकम्प पश्चात, यो त निकै ठुलो भूकम्प हो, यति सानो मुलुकमा यत्रो ठुलो भूकम्प गयो, त्यसपछि अन्तर्राष्ट्रिय समुदायको जसरी ध्यान आकर्षित गर्न सक्यौँ, मैले त्यहीँबाट सुरु गरेको छ। मैले यो चाहिँ नि भूकम्प जाने बित्तिकै एक हप्ताभित्र एसियाली विकास ब्याङ्कको वार्षिक बोर्ड अफ गभर्नर्सको बैठक हुँदै थियो, त्यसमा गभर्नरको हैसियतले म जाँदै थिएँ। अनि गएपछि जाँदा पनि जाने नजाने भन्ने विवाद नै थियो, तर अन्त्यमा चाहिँ नि अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण गर्नको लागि यो बैठक महत्त्वपूर्ण हुन्छ भन्ने चाहिँ नि कुरोले हामी त्यहाँ गयौँ। गएपछि धेरै बैठकहरूलाई मैले सम्बोधन गरेँ, कमसेकम 6वटा बैठकलाई सम्बोधन गरेँ। 3वटा त प्यानल डिस्कसन भएको छ, एउटा जनरल प्लेनरीमा डिस्कसन भएको छ, 2वटा प्रेस कन्फरेन्स भएको छ। त्यसले चाहिँ नि अन्तर्राष्ट्रिय समुदायको नेपालको समस्याप्रति, नेपालमा भएको चाहिँ नि यो ठुलो चाहिँ नि एउटा विभत्स ठुलो नोक्सानप्रति चाहिँ नि अन्तर्राष्ट्रिय समुदायको ध्यान आकर्षण भयो र त्यसले सहयोग मोबिलाइजेसनको लागि फाउन्डेसनको काम सिर्जना गर्यो, एउटा जगको आधार सिर्जना गर्यो भनेर मलाई दिएको चाहिँ नि त्यो साइटेसनमा त्यो भनिएको छ। र त्यसपछि जसरी हामीले चाहिँ नि यो सहयोग मोबिलाइजेसन गऱ्यौँ र अन्तर्राष्ट्रिय सम्मेलन गऱ्यौँ। 60 दिनभित्र अन्तर्राष्ट्रिय सम्मेलन गरेको छ र 4 खरबभन्दा बढी रकमको चाहिँ प्रतिबद्धता ल्याउनलाई चाहिँ हामीले सफल भयौँ। र साथसाथै समग्रमा म्यानेजमेन्ट, समग्र म्यानेजमेन्ट यद्यपि कमी कमजोरी यहाँ त्यहाँ धेरै ठाउँमा भयो होला, तर समग्रमा त मैले त्यस बखतमा पनि भन्दै आएको छु, एउटा व्यक्तिले पनि भूकम्प पश्चात घाइते भए, अपाङ्ग भए, उपचार भएर फलानो मर्नु पर्यो भनेर कसैले भन्नु भएन, सबैले उपचार पाएका छन्। खाद्यान्न सबै ठाउँमा पुगेको छ, थोरै कसैले धेरै पायो होलान्, कसैले थोरै पायो होलान्, यत्रो भद्रगोल समयमा त्यो हुनसक्छ, कसैले भोकै भन्नु,
तर डाक्टर साहब, यो प्रश्न मैले सोध्न मिल्छ कि मिल्दैन, आज हिउँदको जाडोमा पनि भूकम्प प्रभावित जिल्लाहरूमा मानिसहरू पाल र जस्ता मुनि सुतिरहेका छन् डाक्टर साहब।
त्यो अत्यन्त दुःखको कुरो हो। त्यही त म भन्दैछु, कति मरे भन्छन्। त्यस बखतमा त्यत्रो चाहिँ नि तपाईँको प्राकृतिक विपद हुँदाखेरि औषधोपचार गर्न नपाएर कोही मरेनन्, भोकै कोही मरेनन्, तर अहिले चिसोले मान्छे मर्न थाले भनेर भनेपछि त्यस बखतको पर्फर्मेन्स के थियो, अहिलेको पर्फर्मेन्स के भयो, त्यस बखतमा सरकारले कति काम गरेको थियो, अहिले कति काम गरेको छ, त्यो त जनताले जज गर्ने कुरो हो। त्यो त दुःखको कुरो हो, मलाई पीडा लाग्छ, हामीले त्यत्रो सहयोग जुटायौँ, तर अहिले चाहिँ नि
अनि कस्तो सिस्टम हाम्रो, कस्तो पद्धति हाम्रो, जो सरकारलाई दिएको सहयोग दाता सम्मेलन मार्फत आएको रकम पनि भूकम्प पीडितहरूले पाउँदैनन्।
सुन्नु न, दाताको सहयोगमा त दाताको सहयोग आउन त अलिअलि आयो, केही पनि आउँदैछ, तुरुन्ता तुरुन्तै चाहिँ ढुकुटीमा बस्ने होइन, त्यसको लागि नेगोसिएसन गर्नुपर्छ, सम्झौता गर्नुपर्छ। सम्झौतामा चाहिँ तपाईँको चाहिँ धेरै नेगोसिएसन हुन्छ, कहाँ गर्ने, कसरी गर्ने, यसको लागि समय लाग्छ। कतिपय सम्झौता हाम्रै समयमा भइराखेको थियो, अहिले पैसाको अभाव छैन। यो चाहिँ नि कम्बल बाँड्नको लागि चाहिँ नि फलानुलाई यति यति दिने भनेर भन्न त सजिलो छैन, सरकारले निर्णय 10-10 हजार दिने भनेर, समस्या त 10,000ले समाधान हुने होइन। त्यहाँ त चाहिँ कम्बल चाहिएको छ, चाहिँ त्यहाँको आगो चाहिएको छ, त्यहाँको आवश्यकता बेग्लै छ। त्यसकारण चाहिँ अहिले पनि सरकारको ढुकुटीमा इकोनोमिक म्यानेजमेन्ट भनेको थियो, फाइनेन्सियल म्यानेजमेन्ट भनेको थियो, हामीले प्रशस्त रकम अहिले सरकारकै ढुकुटीबाट पनि चाहिँ नि आन्तरिक ऋणबाट ट्याक्स कलेक्सन गरेर जम्मा गरेर राखिएको रकम अहिले पनि सरकारको ढुकुटीमा छ। तर पैसाको अभाव होइन, व्यवस्थापनको अभाव हो, प्रशासन कमजोर भयो र कटिबद्धता जुन प्रकारको कमिटमेन्टको आवश्यकता छ, एउटा चाहिँ नि युद्ध स्तरमा यो चाहिँ सुधार गरेर छोड्छु, यसलाई चाहिँ तपाईँको यो समस्या आउन दिन्न भन्ने जुन प्रकारको कमिटमेन्ट चाहिन्छ, त्यो कमिटमेन्टको अहिले अभाव देखिएका छन्। दुःखका साथ मैले यो भन्नै पर्छ।
डाक्टर साहब, म फेरि द ब्याङ्कर्सले यहाँलाई गरेको सम्मानका विषयमा आउँदैछु र त्यसका लागि यहाँले पृष्ठभूमि बनाउनु भएको थियो, सीमित मानिसहरूले पाउने सम्मान यहाँले पाउनु भएको छ, तर यसको ओनरसिप नेपाल लिन सकेन। खास गरी प्रश्न उठाइयो 2015 सालमा गरिएको कामका सन्दर्भमा यहाँलाई सम्मान गरिएको हो, तर भनियो अर्थमन्त्री चाहिँ सर्वोत्कृष्ट तर अर्थतन्त्र निकृष्ट।
अब हेर्नुहोस्, राजनीतिक व्यक्ति कोही पनि चाहिँ नि विवाद रहित हुन सक्दैन। आलोचकहरू प्रशस्त हुन्छन्, अरू पार्टीका पनि हुन्छन्, अरू पार्टीमा चाहिँ नि सहानुभूति राख्ने समर्थक पनि हुन्छन्, मेरा व्यक्तिगत आलोचक पनि होलान्। त्यसकाले चाहिँ आलोचना गर्यो भनेर चाहिँ नि बाहिरको मान्छेले निष्पक्ष भएर हेर्ने मान्छेले के भन्छ त्यो महत्त्वपूर्ण हो। जसको चाहिँ नि सोच नै एउटा चाहिँ नि पक्षीय, एक पक्षीय छ, त्यो तिनीहरूले भन्यो भन्दैमा चाहिँ नि अब त्यसमै ऊ त्यो आतिनु पर्ने अथवा दुःख मान्नुपर्ने कुनै पनि कुरा छैन। निष्पक्ष मूल्याङ्कन जसले गर्थ्यो गर्यो, त्यसबाट म प्रसन्न छु। अब त्यति हो। अब कसैले अब त्यसमा आलोचना गरे, अर्थव्यवस्था भन्ने चिज अर्थमन्त्रीको क्षमता र अर्थमन्त्रीको कामले मात्रै सुधार गर्ने होइन, त्यसको लागि आर्थिक अनुशासनको चाहिँ नि कल्चर चाहिन्छ। देश विकासको लागि मेहनत गर्ने बानी, चुहावट रोक्ने बानी, बन्द हडतालको जो हाम्रो यहाँ संस्कृति छ, तोडफोडको आन्दोलनको संस्कृति छ, आन्दोलन त अर्थमन्त्रीले गरेको होइन, भूकम्प त अर्थमन्त्रीले गरेको होइन, भारतबाट आउने सामानलाई अहिले नाकाबन्दी गरेको छ त्यो त अर्थमन्त्रीले होइन, 4 महिनादेखि चाहिँ नि मधेस आन्दोलन भइरहेछ त्यो त अर्थमन्त्रीले होइन, त्योभन्दा अगाडि 10-12 वर्षसम्म चाहिँ नि माओवादी चाहिँ नि तपाईँको सशस्त्र द्वन्द्व भयो, त्यसले अर्थतन्त्रलाई कति पछाडि धकेल्यो, त्यो त अर्थमन्त्रीले गरेको होइन। त्यस्तै वर्ष वर्ष दिनमा यहाँ सरकार बदलिन्छन्, गएको 8 वर्षमा मात्रै 7वटा सरकार बदलिसके। सरकार बदलिने बित्तिकै प्रशासन यन्त्र सारा अस्थिर हुन्छ, त्यो त अर्थमन्त्रीले गरेको होइन। त्यसै आर्थिक विकासको लागि अर्थमन्त्री एउटा फ्याक्टर मात्रै हो, उसले सबै कुरा परिवर्तन गर्न सक्दैन।
देशको राजनीतिलाई उसले परिवर्तन गर्न सक्दैन, देशमा भएको द्वन्द्वको कारक ऊ होइन। त्यसकारण चाहिँ नि आर्थिक उन्नति हुनलाई, अर्थव्यवस्था सुध्रनको लागि यी सबै पक्ष समावेश हुनुपर्छ, यी सबै पक्षको सहयोग हुनुपर्छ। त्यसकारण मैले भन्दै आएको छु, विकास भनेको एउटा टोटल अपरेसन हो, एक पक्षले मात्रै होइन। अर्थ मन्त्रालयको महत्त्वपूर्ण भूमिका छ, यसमा केही शङ्कै छैन। तर साथसाथै समग्र राष्ट्र त्यही बाटोमा नहिँडिकन, त्यही संस्कृति विकास नभइकन हुँदैन। किन यो चाहिँ नि मलाई एकचोटि यो दिल्लीमा जाँदाखेरि आजभन्दा झन्डै 20 वर्ष अगाडि म पहिलोपल्ट अर्थमन्त्री थिएँ, Mahbub ul Haq human development report release गर्न दिल्ली आएका थिए। 60 मुलुकका सबै अर्थमन्त्रीहरू थिए। किन साउथ एसिया पछाडि पर्यो अनि इस्ट एसिया चाहिँ किन अगाडि भयो भन्दाखेरि अब लामो व्याख्या छ, छोटकरीमा भन्दाखेरि हाम्रो सारा ध्यान राजनीतितिर मात्रै उन्मुख छ। पहिलो प्राथमिकता पनि हाम्रो राजनीति, दोस्रो पनि राजनीति, तेस्रो पनि राजनीति। हामी राजनीति मात्रै गर्छौँ दक्षिण एसियामा। पूर्वी एसियामा चाहिँ नि तपाईँको उनीहरूको पहिलो प्राथमिकता पनि अर्थनीति, आर्थिक विकास, दोस्रो पनि आर्थिक विकास, तेस्रो पनि आर्थिक विकास। हाम्रो राष्ट्रिय ध्यान कतातिर छ? अहिले पनि सम्पूर्ण कुरो हेर्नुहोस् चाहिँ अहिले पनि राजनीतितिरै ध्यान छ। हामी गफैमा छौँ, राजनीतिक भाषणमै छौँ, राजनीतिक विवादमै छौँ। अर्थव्यवस्थालाई कसरी सुधार गर्ने, कहाँनिर चाहिँ यसको चाहिँ गडबडी भयो, त्यसको कहीँ पनि चिन्ता छैन। एउटा गाडी चल्नको लागि एउटा इन्जिन मात्रै खराब भयो भने पनि रोकिन्छ। त्यस कारण यो ड्राइभरको बदमासी भनेर त भन्नु भएन नि। त्यसको लागि त सम्पूर्ण पार्ट पूर्जाहरू चाहिँ नि एउटा ठिक ढङ्गले चलेको छ भने सर्र दौडन्छ, नत्र दौड्दैन। त्यस कारण अर्थव्यवस्था सुधार गर्नको लागि, आर्थिक द्रुत गतिले चाहिँ अगाडि बढ्नको लागि सबै पक्ष जिम्मेवार छन्। तर यो त गनिमत हो, कमसेकम म भन्दैछु 1990को दशकमा हामीले जो आर्थिक सुधार गऱ्यौँ, उदार अर्थनीति लियौँ, त्यसले कमसेकम अर्थव्यवस्था अहिलेसम्म टिकेर बसेको छ। त्यस बखतमा सुरु गराइएको र लगानीको वातावरणले शिक्षा, स्वास्थ्य चाहिँ नि तपाईँको उद्योग, व्यवसाय, ब्याङ्किङ, सिभिल एभिएसन, दूरसञ्चारका क्षेत्रमा जसो भए, जसले गर्दाखेरि देशको राजस्व निकै बढेको छ। राजस्व बढेको हुनाले चाहिँ हामी अहिलेको यत्रो सङ्कटको बेलामा पनि चाहिँ हामी टाट पल्टेको अवस्था छैन।
डाक्टर साहबले
सरकारको ढुकुटी अहिले पनि ठिक अवस्थामा छ। हाम्रो चाहिँ तपाईँको फरेन एक्सचेन्ज ठिक अवस्थामा छ। विश्वका कहीँ पनिबाट सामान ल्याउनको लागि, हाम्रो आवश्यक सामान ल्याउनको लागि हाम्रो ढुकुटीमा पैसा छ, हाम्रो ढुकुटीमा विदेशी मुद्रा छ। यो त हिजोको चाहिँ नीतिका कारणले भएको हो। त्यसलाई त कमसेकम गनिमत गरौँ, त्यो त कम।
दुई दशकमा डाक्टर साहब पटक पटक अर्थमन्त्री हुनुभयो र यहाँले लेखिएको पुस्तक इन डिफेन्स अफ डेमोक्रेसीमा धेरै कुरा उल्लेख गर्नुभएको छ र आफ्ना पालामा भएका कामहरूका बारेमा तपाईँले दिनभरि पनि बोल्न सक्नुहुन्छ। दर्शकहरू, डाक्टर रामशरण महत हामीसँग स्टुडियोमा हुनुहुन्छ र हामी एकछिनपछि कुरा गर्नेछौँ कि दुई दशकमा पटक पटक अर्थमन्त्री हुँदाखेरि देशको अर्थव्यवस्थामा अर्थमन्त्रीको भूमिका के हुन्छ र उहाँको के रह्यो भनेर। दर्शकहरू, पुनः स्वागत छ कार्यक्रम 6 प्रश्नमा। हामीसँग डाक्टर रामशरण महत हुनुहुन्छ स्टुडियोमा। डाक्टर साहब, पुनः स्वागत छ यहाँलाई पनि।
धन्यवाद।
हामीले कुरा गऱ्यौँ डाक्टर साहब, तपाईँले इन डिफेन्स अफ डेमोक्रेसी आफ्नो पुस्तकमा लेख्नु भएको छ, के के भयो भनेर। हो, 47 सालपछि यहाँ पटक पटक अर्थमन्त्री हुनुभयो, त्यसका बावजुद पनि माओवादीले 10 वर्ष सशस्त्र युद्ध गरे, फेरि संविधान सभाका नाममा हामीले धेरै समय खर्च गऱ्यौँ, भूकम्प अनि नाकाबन्दी, यसका बावजुद पनि जुन मन्त्रालयहरूले बजेट पाएको हुन्छ कार्यान्वयन गर्न सक्दैनन्, त्यो बजेट खर्च गर्न सक्दैनन्, यहाँहरू पोलिसीमा हुँदाखेरि सरकारले किन त्यस्तो संयन्त्र बनाउन सकेन बजेट कार्यान्वयनका लागि?
होइन, संयन्त्र छ, संयन्त्र नभएको होइन, तर जसरी अस्थिरता छ नि नेपालमा, राजनीतिक अस्थिरता, त्यो अस्थिरताले गर्दाखेरि कतिपयले असुरक्षाको महसुस गरेछ। मेरो त्यो इम्प्रेसन। अर्थ मन्त्रालयले त बजेट रिलिज गर्छ, श्रावण 1 गते नै अख्तियारी पनि विभिन्न मन्त्रालयमा दिइसकेका हुन्छ, त्यसमा अर्थ मन्त्रालयको दोष छैन। तर त्यो मन्त्रालयहरूले सम्बन्धित विभागलाई तुरुन्त अख्तियारी दिनु पर्यो, विभागले कार्यालय प्रमुखलाई अख्तियारी दिनु पर्यो, त्यसपछि अनि प्रमुख योजना प्रमुखहरूलाई चाहिँ अख्तियारी दिनु पर्यो। त्यो चाहिँ समयमा भएको देखिँदैन र तुरुन्त काम निर्णय भएको देखिँदैन। किनभने निर्णय लिनमा ढिलाइ गर्ने अनि अख्तियारी दिनमा ढिलाइ गर्ने, पोस्टपोन गर्ने, किनभने असुरक्षा, मैले निर्णय लिए हान्यो भने गाली खाने हो कि, किन सरकारमा जसरी चाहिँ नि अस्थिरता छ, 6-6 महिनामा 8-8 महिनामा सरकार बदलिन्छ। सरकार बदलिने बित्तिकै मन्त्रीहरू चाहिँ नि आउने बित्तिकै सचिवहरू चलाउन थाल्छन्, कर्मचारीहरू चलाउन थाल्छन्, अनि त्यसले चाहिँ नि प्रशासनमा अस्थिरता हुन थाल्छ। अस्थिरता भइसकेपछि चाहिँ नि नयाँ मान्छे आयो, उसले समय बुझ्नै काम लाग्छ, केही निर्णय गर्न डराउँछ। त्यसकारण प्रशासन यन्त्र अहिले मेरो विचारमा धेरै कमजोर भयो, थिलथिलो भयो, अनि राजनीतिकरण बढी भयो। मेरो पार्टीको नजिक को छ त्यसलाई चाहिँ नि यहाँ राख्नु पर्यो, आस्थाको आधारमा चलखेल हुन थाल्यो।
सुधार गर्ने प्रयत्न किन गरिएन?
यसले गर्दाखेरि सुधार गर्ने त्यसले राजनीतिक कमिटमेन्ट हुनु पर्यो। प्रशासनलाई राजनीतिबाट मुक्त गरौँ, राजनीतिभन्दा माथि ल्याउँ र best man in the best post, क्षमता भएका मान्छेलाई, उपयुक्त मान्छेलाई उपयुक्त जिम्मेवारी दिउँ, त्यो जोसुकै होस्। हामी राजनीतिक पूर्वाग्रहभन्दा माथि उठेर उपयुक्त व्यावसायिक मान्छेलाई चाहिँ काम दिउँ र पूर्णतया अधिकार दिउँ भन्ने भावना समग्रमा सबैको आउँदैन। यो सुधार हुन सक्ने मैले अवस्था देखेको थिएन। यति भनेर मैले कतिपय नियम कानुनमा पनि चाहिँ अप्ठ्याराहरू छन्, त्यो चाहिँ छैनन् भनेको कुरो होइन। अहिलेको जो चाहिँ प्रोक्युरमेन्ट एक्ट छ, अहिलेको सार्वजनिक खरिद छ, खरिद ऐन पनि डिफेक्टिभ छ। लो कस्ट बिडिङमा जान्छन् कतिपय ठेकदारहरू, अनि त्यसले कामै गर्न सक्छ। 30%, 40%, 50% घटेर टेन्डर पाउँछन्, अनि त्यो पैसा केही पाउने बित्तिकै बेपत्ता हुन्छन्। अनि यसले के भन्यो भने हाम्रो कन्स्ट्रक्सन इन्डस्ट्री, निर्माण व्यवसाय पनि जो छ, निर्माण उद्योग पनि जो छ, त्यो पनि अत्यन्त कमजोर छ। त्यसलाई सुधार गर्नको लागि यसपालि चाहिँ हामी सरकारमा जाने बित्तिकै मैले नै निकै पहल गरेँ। यो प्रोक्युरमेन्ट एक्ट, सार्वजनिक खरिद ऐनलाई बदल्ने, सुधार गर्नलाई धेरै एक्सर्साइज भयो, अध्यादेश पनि जारी भयो, तर संसदमा गएपछि समयमा अध्यादेश पास हुन सकेन।
हेर्नु त, भूकम्पपछि केही काम,
नयाँ कानुन ल्याउनु पर्थ्यो, त्यो अहिलेसम्म सरकारले ल्याउन सकेको छैन। यी सबले गर्दाखेरि चाहिँ मैले भने नि, यो कमिटमेन्ट, हाम्रो चाहिँ जो समर्पण भावका साथ हामी विकासमा लाग्नु पर्थ्यो, आर्थिक उन्नतिमा लाग्नु पर्थ्यो, त्यो चाहिँ नि दुर्भाग्यवश अहिले देखिरहेको अवस्था छैन।
भूकम्पले क्षतविक्षत भएको देशमा एउटा पुनर्निर्माण प्राधिकरण बनाउन यत्रो समय लाग्यो, त्यसको सिइओ बनाउनका लागि यति राजनीति भयो, तपाईँहरू नियुक्ति गरेको सिइओ यो सरकारले मानेन, नयाँ सिइओ नियुक्त हुनुभएको छ।
देखिहाल्नुभयो राजनीतिक, त्यो पनि त्यो किन भयो? त्यो पनि राजनीतिक विवादका कारणले गर्दा।
तपाईँहरूले सहयोग गर्नुहुन्छ अहिलेका सिइओलाई?
राजनीतिक हामी जसलाई पनि सहयोग गर्न तयार छौँ, काम गरेर उहाँहरूले देखाउनु पर्यो, काम गरेर देखाउने काम चाहिँ नि उहाँले गर्नु पर्यो। हामी यो पुनर्निर्माणको लागि टोटल सहयोग गर्न तयार छ, तर यसमा पनि राजनीतिकरण हुनु भएन। उहाँले राजनीतिकरण गरेर चाहिँ नि यसमा आफ्ना कार्यकर्तालाई उपयोग गरेर आफ्ना आस्थाका मान्छेहरूलाई राख्ने अनि चाहिँ नि त्यसको दुरुपयोग गर्ने, चुहावट गर्ने गर्न थाल्नुभयो भने त्यसमा चाहिँ नि हामी खबरदारी गर्छौँ, यो हुनुहुन्न। तपाईँले काम गरेर देखाउनु पर्यो, निष्पक्ष ढङ्गले काम गर्नु पर्यो।
डाक्टर साहब, हामी कति परनिर्भर छौँ भनेर यो जुन भूकम्प पछिको भारतले अघोषित अमानवीय जुन नाकाबन्दी गरेको छ, अहिलेको अवस्थामा हामी परनिर्भरताको पनि पराकाष्ठा देख्यौँ। यहाँहरूलाई त थाहा थियो होला नि हामी यति परनिर्भर छौँ।
होइन, संसारमा कुन मुलुक परनिर्भर छैन। अमेरिकामा पेट्रोल आउन थाल्यो भने अर्को हाहाकार निस्किन्छ। हिन्दुस्तान पेट्रोलमा चाहिँ निर्भर छैन। हिन्दुस्तानलाई चाहिँ मिडल इस्टले पेट्रोल चाहिँ रोकिदियो भने चाहिँ त्यहाँ अर्को ठुलो सङ्कट आउँछ। चीन पनि
हामी त मासु, सुन्तला, मुमफलीदेखि लिएर सबै कुरामा परनिर्भर छौँ डाक्टर साहब,
तर परनिर्भर त संसारमा सबै परनिर्भर छन्। परनिर्भर सबै सेल्फ सफिसियन्ट भएको भए वैदेशिक व्यापार नै हुन सक्दैन थियो। तर कतिपय मामलामा चाहिँ नि हामीले निर्भरता घटाउनु पर्छ, तर सबै विषयमा बेसिक गुड्समा सबै आत्मनिर्भर हुन्छ भनेर केही पनि छैन। त्यस कारण डब्लुटिओको सिर्जना भयो, ओपन व्यापार हुनु पर्यो, व्यापारमा रोकटोक हुनु भएन। तर अहिलेको चाहिँ नि अन्तर्राष्ट्रिय कानुनको विपरीत व्यापारमा रोकटोक भइरहेको छ। बोर्डरको नाकाबन्दी भने त्यो सारा नर्मको विपरीत हो। यो त कल्पना गरेको चिज नै होइन। त्यसकारण चाहिँ नि परनिर्भर, हामी आत्मनिर्भर भएन। आत्मनिर्भर अर्थतन्त्र भन्ने त संसारमा अहिले कुनै मुलुकको पनि छैन।
तर हामीले केही कुराहरू निर्यात गर्न सकेका भए।
र तैपनि ऊर्जामा हामी आत्मनिर्भर हुन सक्थ्यौँ, तर चाहिँ अरू तेस्रो चाहिँ समाप्त गरेर चाहिँ कत्रो ड्यामेज भयो। मैले यी सबै कुरामा कथा कोट्याउन थालेँ भने फेरि विवादको विषय बन्ला। हाम्रो समयमा अहिले पनि चाहिँ तपाईँको दुईवटा यत्रो ठुलो योजनाहरू चाहिँ गत वर्ष चाहिँ सम्झौता भएको छन्, अपर कर्णाली र अरू तेस्रो। यसलाई चाँडो समयमा सम्पन्न हुन दिनु पर्यो र चाहिँ ट्रान्समिसन लाइनहरू चाँडो सम्पन्न हुन दिनु पर्यो, हाइड्रो प्रोजेक्टहरू चाँडो सम्पन्न हुन दिनु पर्यो। तर यहाँ स्थानीय अवरोध, कहिलेकाहीँ बन्द, कहिलेकाहीँ नाकाबन्दी, यी सब कारणले यो माहौलले गर्दाखेरि चाहिँ हामी ऊर्जामा कमसेकम बिजुलीमा आत्मनिर्भर हुन सक्थ्यौँ, त्यो पनि हुन नसकेको कारण के भने मैले अगाडि नै भनिसकेँ, यहाँ राजनीति हावी भयो, दलगत राजनीति हावी भयो र चाहिँ नि आर्थिक अनुशासन भएन, चाहिँ नि सधैँ आन्दोलनको मानसिकताबाट हामी ग्रस्त भयौँ र द्वन्द्व, आन्दोलन, राजनीति यो यसबाट मुक्त भएर राष्ट्र निर्माणको बाटोमा लाग्नु पर्यो, होइन अर्को बाटो छँदैछ
अब त संविधान जारी भयो, के का लागि पर्खिने? अब देश विकास गर्ने बेला भएन र?
होइन। संविधान चाहिँ जारी भयो, तर देख्नु भएको छ अहिले कहीँ विदेशको चाहिँ बोर्डरमा बसेर नाकाबन्दी कसैले गर्छ, विदेशबाट सामान रोक्नु गर्छ, त्यसले गर्दाखेरि कतिको अधिकार हनन भएको छ, पढ्न पाएका छैनन्, अस्पतालमा औषधि पाएका छैनन्।
राजनीतिक मुद्दाहरूलाई तपाईँहरूले बसेर सल्टाउनु पर्यो।
हो, सल्टाउनु पर्यो त संसदमा सल्टाउने हो, सडकमा सल्टाउने त होइन नि। त्यस कारण देशको अर्थव्यवस्थालाई बाधा पर्ने काम नगरौँ। पहिलो कल्चर, पहिलो चाहिँ हाम्रो मान्यता, त्यसमा सबैले स्वीकार गर्नुपर्छ। आर्थिक रूपले नोक्सान हुने, देशका जनतालाई चाहिँ नि दुःख हुने, कष्ट बढाउने काम नगरौँ। हाम्रा मुद्दाहरूलाई वैधानिक तरिकाबाट सुल्ट्यौँ, शान्तिपूर्ण ढङ्गबाट सुल्ट्यौँ, वार्ताबाट सुल्ट्यौँ। सुल्ट्याउनको लागि सबै पक्ष तयार हुनु पर्यो, लेनदेन गर्न सबै तयार हुनु पर्यो।
डाक्टर साहब, त यो नाकाबन्दीको विषयमा कुरा गरौँ। संयुक्त राष्ट्रसङ्घमा पनि तपाईँ बस्नुभयो, काम गर्नुभयो, किन यो मुद्दालाई अथवा भारतले यसरी अघोषित नाकाबन्दी गरिराख्दाखेरि अन्तर्राष्ट्रिय क्षेत्र चुप लाग्ने, नेपाललाई त्यही हेपाहा प्रवृत्ति देखाउने भारतले, यहाँको बुझाइ के छ?
दुर्भाग्यवश भइराख्या करिब करिब तपाईँले भने जस्तै हो, किनभने अब यो पावर पोलिटिक्स हो संसारमा, होइन, रियल पोलिटिक्स भने रियल पोलिटिक्सको संसार। अब ठुला राष्ट्रले गरेको काममा चाहिँ नि अर्को ठुलो राष्ट्रले चाहिँ बोल्दैन, उनीहरूको आर्थिक स्वार्थ, राजनैतिक स्वार्थ ठुला राष्ट्रको बिचमा बेग्लै छ। चेपुवामा पर्ने हामी जस्ता साना राष्ट्रहरू, समस्या त्यहाँनिर छ। त्यसकारण हामी जस्तो साना राष्ट्रहरूले बडा होसियारीपूर्वक आफ्नो डिप्लोमेटिक क्षमता, कूटनैतिक क्षमता, हाम्रो राजनैतिक सुझबुझ, कूटनैतिक सुझबुझ राम्रोसँग प्रयोग गर्नु पर्यो। तर दुर्भाग्यवश अहिलेको कुरो गर्नुहुन्छ भने चाहिँ नि यो कूटनैतिक कुरा गर्ने भाषणबाट हुन्छ
होइन, अहिलेको प्रधानमन्त्री त राम्रो कुरा भन्दै हुनुहुन्छ, एक वर्षभित्र लोड सेडिङ अन्त्य हुन्छ, हावाबाट बिजुली निकाल्छु अनि घरको भान्सा भान्सामा ग्यासको पाइप जोड्छु भन्दै हुनुहुन्छ त।
होइन, भान्सा भान्सामा पनि ग्यासको पाइप जोड्न सकिन्छ, हावाबाट पनि बिजुली निस्कन्छ, न यो सैद्धान्तिक कुराहरू हुन्। तर त्यो गफ गरेर हुने कुरो होइन, भाषण गरेर हुने कुरो होइन। त्यसलाई वर्षौँ वर्ष लाग्छ। त्यसको आर्थिक सम्भाव्यता हेर्नु पर्यो, प्राविधिक सम्भाव्यता हेर्नु पर्यो, अध्ययन गर्नु पर्यो, सम्भव छ कि छैन। त गफ मात्रै गरेर त भएन नि। त्यसको सम्भावना भएको चिजलाई सम्भावना अहिले भएका हाइड्रो प्रोजेक्टहरू जति पनि छन्, म यति भन्छु, अहिले जति हाइड्रो प्रोजेक्ट छन्, कतिपय सोलरका आयोजनाहरू छन्, त्यसलाई मात्रै समयमा एक वर्षभित्र सम्पन्न गर्छु भनेर देखाइदिनु अहिलेको कमसेकम इन्धनको बिजुलीको आपूर्तिमा धेरै हदसम्म हामी समाधान गर्छौँ।
डाक्टर साहब, कार्यक्रमको अन्त्यतिर छौँ। अब काङ्ग्रेसको महाधिवेशनको मुखमा हुनुहुन्छ, तपाईँ पनि जिल्ला दौडामा हुनुहुन्छ। अबको नेतृत्व विकासवादी हुनुपर्छ, विकास प्रेमी हुनुपर्छ भनिएका छन्, आर्थिक एजेन्डामा देश जानुपर्छ। के तपाईँको पार्टीले तपाईँलाई नेतृत्वमा आउन दिन्छ अथवा यो महाधिवेशन, आउने महाधिवेशनमा तपाईँ कुन पदमा उठ्नुहुन्छ?
होइन, मैले कुन पदमा उठ्छु भनेर निर्णय गरिसकेको छैन। म सभापतिमा उठ्न पनि सक्छु, होइन, त्यसको लागि पनि मैले रुल आउट गरेको छैन। धेरै देशभरिबाट अब तपाईँको जस्तो नेतृत्वको आवश्यक छ भनेर चाहिँ चारैतिरबाट साथीहरूको दबाब छ र तर त्यसको लागि सबै तन्तु मिल्नु पर्यो, सबै संयन्त्र मिल्नु पर्यो, सबैको सहयोग, एउटा कोअर्डिनेसन हुनु पर्यो र तर महत्त्वपूर्ण पदमा चाहिँ म अवश्य लड्छु, किनभने चाहिँ नि अब धेरै साथीहरूको चाहिँ नि दबाब र आवश्यकता मैले चाहिँ नि महसुस गर्न थालेको छु। योभन्दा अगाडि मैले पदलाई महत्त्वपूर्ण दिइनँ, यद्यपि मेरो आफ्नै इतिहास पनि म पहिलोपल्ट जेल पर्दाखेरि चाहिँ नि 14 वर्षको थिएँ, 2021 साल चैत्रमा हो म जेल परेको। त्यसका अविरल रूपमा म चाहिँ नि पार्टीमा काम गरिराखेका हुँ र धेरै महत्त्वपूर्ण जिम्मेवारी पनि वहन गरेको छु, अनुभव पनि छ।
हो, मेरो जिज्ञासा, कङ्ग्रेस सभापति, अहिलेका सभापति सुशील कोइराला फेरि सभापतिमा उठ्नुभयो भने तपाईँ केमा उठ्नुहुन्छ?
होइन, भयो भनेको कुरो अहिलेका नगरौँ, होइन।
अब उहाँले एकपटकलाई मात्रै हो भनेर चाहिँ योभन्दा अगाडि भन्नुभएको छ होइन, त्यसकारण उहाँले उठ्छु अहिलेसम्म भन्नुभएको छैन। त्यसकारण मलाई उठ्नुहुन्छ जस्तो मलाई लाग्दैन, तर उहाँको निर्णय हो, उहाँले गर्ने निर्णय हो।
आशावादी हुनुहुन्छ नेतृत्व हस्तान्तरण हुन्छ भनेर?
त्यो पछि म आशावादी केमा छु भने आगामी महाधिवेशनले एउटा सशक्त नेतृत्व अगाडि बढाउनेछ र एउटा नयाँ नेपालको चाहिँ नि नेपाली काङ्ग्रेसको इतिहासमा एउटा पाथ ब्रेकिङ अवसर चाहिँ नि नयाँ यो हाम्रो नयाँ महाधिवेशनले, आउँदो महाधिवेशनले दिन्छ भन्ने कुरोमा म आशावादी छु।
समय दिनुभयो डाक्टर साहबलाई धेरै धेरै धन्यवाद।
मेरो पनि धन्यवाद दीपकजी।